स्वागत गरेँ। आज हामी फेरि नयाँ टपिक लिएर आइसकेका छौँ। यो चाहिँ केसँग रिलेटेड छ भन्ने कुरा महत्त्वपूर्ण राख्छ। एरोमेटिक हाइड्रोकार्बन त हामीले बुझेका छौँ, यदि बुझेका छैनौँ भने अघिल्लो लेक्चरमा गएर हेर्ने ल। अनि त्यस्तै गरेर हामी अहिले चाहिँ क्लासिफिकेसन अफ एरोमेटिक हाइड्रोकार्बन बुझ्छौँ र यो बुझ्नु पनि एकदम आवश्यक छ, किनभने अहिले यहाँनिर बुझ्यो भने क्लास 12 मा चाहिँ प्रोपरली यही रिलेटेड मात्रै हामीले पढ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा it is necessary to understand the classification of aromatic hydrocarbon. Simply, aromatic hydrocarbon are divided into the two categories or classified into the two categories, that is benzoid aromatic compound and another is non-benzoid aromatic compound. यसलाई यसरी दुईटा क्याटेगोरीमा डिभाइड गरिएको छ। पहिला बुझौँ ल, एउटा बेन्जोइड भनेको पहिला बुझौँ यसको डेफिनेसन। यसको डेफिनेसन हेर्ने हो भने benzene and derivatives of benzene is known as benzoid aromatic compound. ठिक, बेन्जिन र बेन्जिनबाट derivatives of benzene is known as benzoid aromatic compound. ल पहिला कुरा बुझौँ। अब यसमा भनेको चाहिँ यो बेन्जिन होइन, अब यसलाई चाहिँ डेफिनेसन गर्दाखेरि heterocyclic compound and compound which are aromatic but not benzene structure. यो यसलाई डिफाइन गर्दाखेरि हेट्रोसाइक्लिक के अरे, heterocyclic and heterocyclic compounds, heterocyclic compound and compound which heterocyclic compound and compound which are aromatic, which are not, sorry, heterocyclic compound and compound which are aromatic but not benzene structure are aromatic non-benzoid aromatic compound. ल पहिला बुझिहालौँ बेन्जोइड एरोमेटिक कम्पाउन्ड्स एन्ड जस्तै बेन्जिन, यहाँ हेरौँ है, यो बेन्जिन हो, जो चाहिँ रिङ स्ट्रक्चर छ हैन, यो बेन्जिन हो। अब यसलाई के भन्यो भन्दाखेरि यसलाई पनि के भन्यो त बेन्जोइड एरोमेटिक कम्पाउन्ड भनियो। र यसको डेरिभेटिभ्स मानौँ, अब हामीलाई त थाहा छ it contain hydrogen हो, यसमा छ एउटा मानौँ हाइड्रोजन झिकौँ र अर्को अल्काइल पार्टलाई जोडिदिउँ ल, हो CH3 नै जोडौँ, CH3 नै जोडिदिउँ। यदि जोडिदिने हो भने यसमा CH3 आयो ल, एउटा हाइड्रोजन रिप्लेस भयो, एउटा आयो के त यहाँनिर त CH पो जोड्नु पऱ्यो, यहाँ बाहिर त निस्किन्छ H2 हो। अब यदि हेर्ने हो भने चाहिँ के भयो त, योबाट बेन्जिनबाट डिराइभ भएको भएन, जस्तै यो बुवा हो मान, यो father, this is your mom, ठिक छ। ल when they got the married with each other हैन, यिनीहरू जब बिहे गर्छन् अनि तिमी जन्मियौ, that is the बच्चा। यो के अरे तिमी बच्चा हो नि त हैन, यो बुवा mummy then you, that means उहाँहरूबाट यहाँबाट चाहिँ के भयो त डिराइभ भयो, that is the derivatives of benzene.
Is known as benzoid aromatic compound भइहाल्यो। अब heterocyclic compound and compound which are aromatic not benzene structure is known as benzoid aromatic। यसलाई अहिलेकै जस्तै स्ट्रक्चर बनाऊँ ल, यसलाई फुरान बनाइदिउँ न एउटा। ल यही स्ट्रक्चरमा अर्को पनि हामीले बनाउन सकियो हैन। यो थायोफिन पनि त बनाउन सकियो, यो थायोफिन पनि बनाउन सकियो हैन। यो भनेको फुरान। यहाँ हेर त रिङ स्ट्रक्चर चाहिँ छ एरोमेटिक, के अरे एरोमेटिक छ, यहाँ डिफ्रेन्ट कम्पाउन्ड पनि कन्टेन्ट छ, हेट्रोसाइक्लिक कम्पाउन्ड हो कि नै हो? हो यस्तालाई चाहिँ, तर बेन्जिन स्ट्रक्चर त छैन, यसैलाई नै के भनिन्छ? नन बेन्जोइड एरोमेटिक कम्पाउन्ड भयो। अब यहाँ इक्जाम्पल इम्पोर्टेन्ट छ है। के भन्ने कुरामा चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको इक्जाम्पल छ। के छ अरे? इक्जाम्पल चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यसको पहिला चिनौँ है। यदि CH3 यो आयो इक्जाम्पल हेरौँ ल। अब यसलाई के भन्ने? यसलाई के भन्ने? मिथाइल। अब यो पार्ट भनेको बेन्जिन, यसलाई के भन्ने? Methyl benzene. तर यसको कमन नेम भनेको टाउलिन हो। के अरे कमन नेम भनेको टाउलिन हो। अब त्यस्तै गरेर OH आयो, यो चिन्नुपर्छ है ल, एकदम अहिले चिन्यो भने चाहिँ टुवेल्भमा एकदम सजिलो हुन्छ। यो के हो? यो OH हो। यसलाई अर्को तरिकाले के भनिन्छ? हाइड्रोक्सी बेन्जिन। के भनिन्छ अरे? Hydroxy benzene. ए हाइड्रोक्सी पार्ट आयो यो, यसलाई बेन्जिन। अब यसलाई के भनिन्छ? यही हो फेनल भनेको। के अरे यसलाई के भनिँदो रहेछ? फेनल भनिन्छ। जस्तै NO2 को ग्रुप आयो ल, अब यसलाई के भन्ने? नाइट्रोबेन्जिन। यसको कमन नेम छैन, यही हो, ठिक छ। यसलाई के भन्ने? यो नाइट्रो ग्रुप हो, यो नाइट्रो ग्रुप हो, नाइट्रोबेन्जिन, ठिक छ। अब त्यस्तै गरेर अर्को पनि हामीले इक्जाम्पल लिउँ, Cl लिउँ। यसलाई के भन्ने? यसलाई भन्ने एउटा क्लोरिन छ सुरुमा, यसमा के आएको छ त? सफिक्सको रूपमा के आएको छ त? क्लोरो आएको छ, क्लोरो बेन्जिन भयो। यति कुराहरू चाहिँ चिन्नै पर्छ। It is necessary to know about this compound is benzene aromatic, benzoid aromatic compound. यसरी चिन्ने होइन। You have the numerous example on your book, book पनि हेर्नुपर्छ होइन, बुक पनि हेर्ने अनि 8-10 वटा कम्तीमा पनि सबैलाई चिन्नु पऱ्यो नि त। Identification is important for the concept of the classification of aromatic हाइड्रोकार्बनको कन्सेप्टमा चाहिँ यो चाहिँ चाहियो नि त, यो चाहियो के, यो चिन्नै पर्यो। जस्तै क हामीले कहिले चिनेको? सानोमा चिनेको नि त, क यस्तो हुन्छ भनेर हो, यसरी नै चिन्ने। यो नाइट्रोबेन्जिन चिन्ने, यो क्लोरोबेन्जिन यस्तो हुन्छ भनेर चिन्ने, अब यसलाई मिथाइल बेन्जिन यस्तो हुन्छ भनेर चिन्ने, फेरि त्यस्तै गरेर हाइड्रोक्सी बेन्जिन, यो हाइड्रोक्सी बेन्जिनलाई फेनोल भन्छ भनेर चिन्ने। यो चाहिँ क चिनेको जस्तै हो है अहिले यो क्लास 11मा, तर यो 12को कन्सेप्टमा हेर्ने हो भने।